दसैं भन्नेवित्तिकै मलाई नयाँ लुगा, पहिला आफ्नो बचपनको नयाँ लुगा, दक्षिणा, रमाइलो, मान्छेहरूसँगको भेटघाट याद आउँछ र मिठो मिठो खानेकुराहरू याद आउँछ। अब अहिले पो मान्छेहरूसँग पैसा, हामीसँग पैसा भएर हामी चाहिँ जुन बेला पनि खान सक्छौँ मिठो मिठो खानेकुरा। त आजभन्दा 50-55 वर्ष अगाडि चाहिँ हामीलाई दसैं भनेपछि कसको घरमा गएर मासु र चिउरा देलान् भनेर हामी आश लाग्थ्यो र विभिन्न चिनेको नचिनेको वरिपरिको सबै ठाउँहरूमा गएर हामी जान्थ्यौँ। अनि त्यहाँ उहाँहरूले टिका लगाइदिनुहुन्थ्यो। अनि टिका लगाएपछि दक्षिणा दिनुहुन्थ्यो, कसैले 10 पैसा, कसैले 15 पैसा, कसैले एक मोहर दिनुहुन्थ्यो। र त्यो पैसाको पाएको आनन्दको अनुभूति चाहिँ अहिलेसम्म पनि छ हैन। र हामीले चाहिँ र त्यो बेलामा चाहिँ हाम्रो धेरै ठाउँहरूमा त्यो परिवारहरू थुप्रै ठाउँहरूमा छरिनु भएको थियो। अब त्यो बेलामा गाडी थिएन, त्यसैले हिँडेर नै सकेसम्म 2-3 दिन लगाएर भए पनि हामी चाहिँ गएर विभिन्न ठाउँहरूमा जान्थ्यौँ। र पैसाको दक्षिणाको लोभ चाहिँ र मिठो खाने लोभ चाहिँ त्यो दसैँको बेलामा चाहिँ त्यो चाहिँ मलाई मेरो सम्झना छ मेरो बचपनको। त्यो बेलामा त 5 पैसा कसैले दियो भने पनि धेरै ठुलो कुरा हुन्थ्यो। अनि अर्को कुरा के हुन्थ्यो भने हामी अब अलिकता त्यो तास सास खेल्ने ठाउँहरूमा चाहिँ अलिकता यसो जुन ठाउँमा तास खेल्ने मान्छेहरू हुनुहुन्थ्यो, ठुलो बुवाहरू हुनुहुन्थ्यो, अनि उहाँहरू तास खेलिराख्दाखेरि उहाँहरूले यतातिर पैसा राख्नुहुन्थ्यो। अनि त्यो पैसालाई चाहिँ अलिकता हामीले हात लामो पारेर पैसा अलिकता चोर्ने पनि गर्थ्यौँ। त्यो पनि एउटा आनन्दको, त्यो बेलाको आनन्दको अनुभूति। अब अहिले सम्झिँदाखेरि लाज जस्तो लाग्छ, तर त्यो पैसा चोर्दाखेरि जम्मा गर्दाखेरि अनि एउटा भुटुलको हुन्थ्यो, त्यसमा राखेर पछि अनि हामी पिकनिकहरू जान्थ्यौँ, वनभोज जान्थ्यौँ। त्यो एकदमै रमाइलो सम्झना छ त्यो बेलाको। त्यो बेलामा त पिङ विभिन्न ठाउँहरूमा पिङ खेल्थ्यौँ। असाध्यै त्यो पिङ खेल्नको लागि भनेर कहिलेकाहीँ हामी त्यो पिङ खेल्ने बनाउने मान्छेहरू हेरिराख्थ्यौँ कहिले बन्छ भनेर। अनि बिहानै उठेर 6-7 बजे आँखा खोल्ने बित्तिकै चाहिँ त्यो पिङ खेल्ने ठाउँमा जान्थ्यौँ, ताकि चाहिँ हामी सबभन्दा पहिला लाइनमा गएर बसेर अनि पिङ खेल्न सकौँ भनेर। पिङ खेल्ने त असाध्यै अहिले पनि मलाई त पिङ खेल्न एकदमै रमाइलो लाग्छ। हामी चाहिँ कालिका स्थानमा हुर्क्यौँ। अनि कालिका स्थानको यता त्यो उसमा बाँसबारीको त्यहाँनिर चाहिँ बनाउँथ्यौँ पिङको, ठुलो पिङ हाल्थे तिनीहरूले, बनाउँथे हैन। अनि त्यो वरिपरिका थुप्रै मान्छेहरू, बच्चा विशेष गरी बालबालिकाहरू आएर खेल्ने ओर्ने हुन्थ्यो। कहिलेकाहीँ त्यो पिङ को चाहिँ धेरै बेर चढ्ने, को चाहिँ लामो समयसम्म त्यो गर्ने, को चाहिँ पहिला आयो को पछि आयो भनेर त्यसमा कतिपय अवस्थामा झगडा पनि पर्थ्यो साथीभाइहरूसँग, 2-4 दिनसम्म ठाकठुक पनि पर्थ्यो। अनि फेरि दसैं सिद्धिएपछि त्यो सबै ठाकठुक पनि सिद्धिन्थ्यो। खाना म एकदम सिम्पल खालको खानेकुरा खाने, मिठो मिठो खानेकुरा भयो भने खाँदिनँ भनेर चाहिँ भन्दिनँ, तर मलाई चाहिँ दाल भात तरकारी गुन्द्रुक गोलभेडाको अचार भयो भने चाहिँ मजासँग पुग्छ। म त्यस्तो धेरै मासु नखाने भएको हुनाले मलाई त्यति धेरै खानामा समस्या पर्दैन। हरियो तरकारीहरू चाहिँ एकदमै मनपर्छ र गुन्द्रुक र भात चाहिँ मलाई असाध्यै मनपर्छ। मैले पकाएको खानेकुरा मेरो घरको मान्छेहरूले पनि त्यति मिठो मानेर खाँदैन। मैले आफूले पकाउँदाखेरि चाहिँ मैले चाहिँ पकाउने चाहिँ त्यो दही, हाम्रो यो पुरानो, म सुदूरपश्चिमको मान्छे भनौँ न, सुदूरपश्चिमको चेली हो। अनि हाम्रो चाहिँ आमाहरूले मलाई त्यो घुर्रे गहतलाई भुटेर पिसेर पिठो बनाएर अनि त्यसलाई दाल जस्तो बनाएर खाने त्यो एउटा बनाउन आउँछ मलाई, त्यसलाई घुर्रे। अनि अर्को कडी दहीको मोही बनाएर अनि बेसनमा पकौडा हालेर त्यो बनाउन, यो दुईटा चाहिँ मलाई आफैलाई पनि मिठो लाग्छ, मैले बनाएको अरूलाई पनि मिठो लाग्छ। पहिला मेरो हजुरआमाले पकाएको लाग्थ्यो, अहिले सबभन्दा एकदम मिठो लाग्ने चाहिँ मलाई मेरो आमाले पकाएको हो। अब अहिले मेरो आमा 87 वर्षको भइसक्नुभयो, पकाउन सक्नुहुन्न। त्यसै कारणले गर्दाखेरि मलाई जसले पकाएर दिएपछि मलाई पकाएर मात्रै दिनुपर्छ, मलाई नमिठो लाग्ने भन्ने त केही पनि छँदै छैन। विदेश जाँदाखेरि पनि मैले एकदमै, म बाहिरतिर बस्दा 7-8 वर्ष बस्दाखेरि चाहिँ सकेसम्म त्यहाँ पनि मैले आफूले आफैले पकाएर खाएँ। किनभने पहिलाको भन्दा पहिला चाहिँ के सजिलो भयो भने आजकल त तरकारीहरू जहाँ पनि पाइन्छ, त्यसै कारणले गर्दाखेरि तरकारी र भात पकाउनलाई त केही समस्या परेन। विदेश जाँदाखेरि खाने पनि उही तरकारी भात फलफुल, विशेष गरी मैले चाहिँ फलफुललाई चाहिँ एकदमै बढी जोड दिन्छु विदेश जाँदाखेरि। मलाई त्यो रेस्टुरेन्टमा जाने अब साथीभाइहरूसँग बोलाएर, साथीभाइहरू कहिलेकाहीँ भेटघाट गरेर स्कुलको साथीहरू हामीहरू भेटघाट भएर चाहिँ हामी जान्छौँ होइन, त्यो बेलामा चाहिँ साथीभाइहरूसँग जान्छु। नत्र भने आफै एक्लै चाहिँ म त कहिले पनि जाँदै जाँदिनँ, घर परिवारहरूसँग कहिलेकाहीँ जान्छु, तर तुलनात्मक रूपमा कमै जान्छु। त्यो मेरो क्यापासिटी नै छैन, त्यो मेरो योग्यता नै छैन। अर्काले पकाएको हेरेर कतिजना चाहिँ युट्युब हेरेर यो पकायो भन्छन्, त्यो युट्युब हेरेर पकाउन सक्ने मेरो योग्यता नै छैन।
अति देउसी भैलो त हामीहरूको त्यो कहिले चाहिँ देउसी भैलो दसैं आउला तिहारको बेलामा भनेर हामीले पहिला 4-5 दिन अगाडिदेखि नै तयारी सुरु हुन्थ्यो। हामीहरू कमसेकम कति 17, 15, 10-12 जना जति बालबालिका बच्चाहरू हामीहरू हुन्थ्यौँ। विभिन्न ठाउँहरूमा हामी कालिका स्थानमा बस्ने मान्छेहरू देउसी भैलो खेल्नलाई त्यो एकदम बानेश्वरदेखि लिएर ज्ञानेश्वर, बानेश्वर, कमल पोखरीको सब चाहर्थ्यौँ। र त्यो बेलामा चाहिँ 200-300 रुपियाँ जम्मा भएपछि अनि 10-15, 10 जना हामी 10-12 जनाले चाहिँ 10-10 रुपियाँ चाहिँ कहिले 10 रुपियाँ, कहिले 12 रुपियाँ भाग लगाउँथ्यौँ। र त्यो भाग लगाउँदाखेरिको त्यो पाएको पैसाको त्यो पनि आनन्दको अनुभूति अहिलेसम्म मलाई छ। अहिले चाहिँ म मेरो घरमा पुरानो घरमा चाहिँ अहिले हामी नयाँ घरमा बस्छौँ, पुरानो घरमा चाहिँ देउसी भैलो खेल्न आउनुहुन्छ। उहाँहरूलाई चाहिँ हामी अब एकछिन खेलेर गर्नुहोस्, भट्याउनुहोस् भनेर भन्छौँ। अनि त्यसपछि उहाँहरूलाई अब घरमा पकाएको सेलपुरी जे छ त्यो र अनि अलिकता दक्षिणा दिन्छौँ। ए भट्यायो नि, सानोमा त एकदम भट्याउने उ गर्ने एकदम गरियो नि। च्याम्पियनै त होइन, तर सबैजनासँग बोल्दाखेरि अब भन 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 भाइ यो देउसी रे भन्ने खालको कुराहरू त एकदमै त्यो ठुल्ठुलो स्वरले, जति ठुलो स्वरले करायो उति धेरै दिन्छन् भन्ने विचारले ठुल्ठुलो स्वरले कराइन्थ्यो। भन भन भाइ हो देउसी रे, अनि एउटा त्यो हो बेसकन ठुलो स्वरले गर्ने। अनि घ्वाइलिनी आइन् आँगन गुनियो चोलो मागन, हामी त्यसै आएनौँ बलि राजाले पठाए, दिने भए सिधा देऊ, नदिने भए बिदा देऊ।